भित्र जा। पहिला त्यो भाले बास्ने क्रममा भालेसँगै बसेको थियो।
हो,
अनि अब भन्यो भने धादिङेले गफ लगाउनुहुन्छ, लु हेर्नुहोस् यहाँ भालेलाई जे भन्यो त्यो मान्छ भनेर मैले बास्न लगाएको, भाले नि ठ्याक्कै बास्यो क्या। ल सुन्नुहोस् है, भालेले कसरी बुझ्छ। गोरे भयो यता हेर, बाख्दै एकचोटि बाख्दै त यहाँ टिकटकमा सुनाइदिए बाख्दै।
7 करोडभन्दा बढी गएको भिडियो जुन तपाईँले पोस्ट गर्नुभयो, त्यो भिडियो हाले पछाडि तपाईँको फलोवर्स 90बाट एकैचोटि 4 लाख क्रस भयो, 4,50,000।
त्यो हजुर हो, त्यो भिडियो पोस्ट गरेपछि 90,000बाट चाहिँ 4,50,000 हुन आइपुगेको छ अहिले भनौँ न। 24 घन्टाको टाइममा मैले हेर्दाखेरि 1,20,000 1,10,000 फलोवर, 1,20,000 बढ्यो। धेरैजनाले चाहिँ यसले भाले काटेर खायो भने, अनि त्यस मसँग चाहिँ भालेको भिडियो मरेको पनि थियो भने चाहिँ त्यो हाल्नै थियो। मैले पहिला चाहिँ गोरे निधन भयो मात्रै भनेर हालेको थिएँ। त्यो वन बिरालो बाघ जत्रै हुँदो रहेछ, त्यो चाहिँ दुकुर्दै आँगनापट्टि आयो, लखर्दै उतासम्म गएँ, भागेको थियो त्यहाँबाट। भाले कहाँबाट भर्खर वन बिरालोले कुखुरा भाले खोइ गोरे, खोइ गोरे, यामा मेरो गोरेलाई पो खाएछ, थुक्क मारेर छोडेछ। ए भाउजू आमा नि त त्यही सेतोलाई नै गएर सुरुमै आक्रमण गरेछ, अर्को चाहिँलाई गरे होइन हुन्थ्यो बिचरा। त्यो चाहिँ एकदम माया लागेको भाले त्यसैलाई गएर समातेर मारेर मरिसके नि थिएन बिचरा, बिजोग थियो, एउटा आँखा एकपट्टि निस्केको, यो चुच्चो नै माथिल्लोपट्टि भाँचेको है। आज चाहिँ भालेको र मेरो दौड प्रतियोगिता हुँदैछ, ल हेर्नुहोस् आज यहाँ भाले र म कसरी दौडिन्छु। अब भन्यो भने धादिङेले गफ ला हान्नु होला है, धादिङेले खास गफ लगाएको हुँदैन, जे बोल्छ नि त्यसमा सत्य बोल्छ, यति चाहिँ विश्वास गर्नु है। यसरी नै दबाब दिइरहनुहुन्छ, भाले काटौँ भाले काटौँ, जिस्किया जिस्किया दाईहरू गएपछि लो काटौँ भन्छन्, लो काटौँ म दिन्न भाले। खास बुवा हुनुहुन्न, बुवा हुनुहुन्न, 14-15 वर्ष थियो भयो, म सानै थिएँ।
हुनुहुन्न? खै बित्नु भएको धेरै भयो। ए, केटीहरूले प्रेम प्रस्ताव पनि धेरै गर्छन् होला।
त्यस्तो छैन खास भन्यो भने प्रेम प्रस्ताव भन्दा पनि अब मलाई प्रेम भन्दा पनि साथीहरू नै धेरै छन्, केटी साथीहरू नै धेरै नै छन्।
आउँदैन?
चुप लागेर बस्न भइ सक्छ के नत्र कुरो बिग्रिन सक्छ के माया भुलेर।
नत्र त्यो घुमाएर गरे हिसाब म खासै बुझ्दिनँ, म त सिधा क्लियर मान्छे हो, जे कुरामा पनि स्ट्रेट तरिकाले धादिङे छैन त्यस्तो।
धादिङै छक्का पन्जा छैन त्यसो भए। गर्लफ्रेन्ड बनाइआइ छैन?
गर्लफ्रेन्ड बनाइया छ छैन भन्दा नि त्यस्तो गर्लफ्रेन्ड नै त छैन, साथीहरू नै हो, प्रायः सबै साथीहरू नै हुन्।
हो,
त्यो गर्लफ्रेन्ड बनाउने भनेर डेटिङ जाने त्यस्तो आजसम्म थाहा भएको छैन।
छैन।
जेलैमा हो जेलैमा चरी जेलैमा, घरमै भेट्न आऊ कान्छी बुढी माइत गएको बेलैमा। यो भिडियोमा लाइक गर्नुहोस्, सेयरमा गएर 3 चोटि कपी लिङ्क गर्नुहोस्, तपाईँको फलोवर बढ्छ। यी नाप्यो। तिमीहरूको भिडियोमा लाइक गरेर सेयर गरेर हाम्रो फलोवर कसरी बढ्छ? तिमीहरूको भैँसीलाई राउला र हाम्रो भैँसी ब्याउँछ। धादिङेले आज चाहिँ सही कुरो गरेर ट्यापट्यापेहरूलाई चाहिँ ठिकमा ल्यायो भन्नुभएको थियो।
हो, ट्याप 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 गर्नुहोस्, कपी लिङ्क गर्नुहोस् भन्छन् होइन।
गर्नुहोस् भनेर जता मुर्गा बनाएर काम गरिरहेको थियो, त्यो चाहिँ अलि नमजा लागेको थियो।
त्यस पछाडि गयो। आज हामीसँग नबराज काप्री भाइ हुनुहुन्छ, उहाँसँग आज हामी केही रमाइलो कुराकानी गर्नेछौँ र खास गरी तपाईँले उहाँलाई टिकटकमा एकदमै धेरै देखिरहनु भएको छ र तपाईँले फलो पनि गर्नुभएको होला, कतिले कतिले गर्नु भ्याउनु पनि भएको छैन होला र उहाँसँग आज हामी रमाइलो कुराकानी गर्नेछौँ। र खास गरी उहाँलाई चाहिँ पछिल्लो समय भालेले एकदमै चर्चामा ल्याएको छ, हामी त्यो विषयमा पनि केन्द्रित भएर कुराकानी गर्नेछौँ। स्वागत छ नवराजजी, के छ, आराम हुनुहुन्छ?
धन्यवाद, एकदम आराम छ।
भनेपछि भाले त एकदमै फलिफाप भयो होइन?
फलिफाप भन्दा नि धेरैले मन पराइदिनु भयो टिकटकमा पछिल्लो समय, त्यस्तै भयो भनौँ न।
अनि त्यो भालेले लखाटेको होइन, अनि त्यो फेरि तपाईँले त्यो भालेलाई चाहिँ बासभन्दा बाख्ने, उता जा भन्दा उता जाने, त्यो कुरा त धेरैजनाले मन पराउनु भयो क्या। त्यस पछाडि त्यसमा तपाईँको त्यो भ्युज पनि एकदमै धेरै आइरहेको चाहिँ हामीले देखिरहेको थियौँ।
भालेले लखटेको भिडियोमा चाहिँ अस्ति 7 करोड 50 लाख जति भ्युज आयो झन्डै त्यसमा, अनि त्यसमा लाइक पनि कति 23 लाख जति लाइक आएको थियो। त्यो चाहिँ अहिलेसम्मको मेरो टिकटक भिडियोमा एकदम बढी त्यही नै हो हिट भएको।
भनेपछि नेपाली टिकटकरहरूमा सम्भवतः यो तपाईँको यो भ्युज छ नि 7 करोड, जुन जहाँ कि हाम्रो नेपालको जनसङ्ख्या भनेकै जम्मा 3 करोड आसपास छ होइन।
अनि 3 करोड पनि अझ छ।
त्यस पछाडि तपाईँको त्यो भनेको त्यो पनि एक महिनाको बिचमा 7 करोड प्लस 7.5 करोड भ्युज आउनु भनेको त त्यो त not a joke
त्यही त धेरै साथीहरूले भन्थे नेपालीहरूमा त कमै देखिए जस्तो भन्थे, खोइ मलाई त थाहा भएन, म त्यति धेरै टिकटकमा एक्टिभ पनि होइन पहिल्यैदेखि भनौँ न। चलाउनु त चलाउँथेँ धेरै पहिलादेखि, तर त्यो सबै हेरिरहेको हुन्न, कति कति आएको हुन्छ कसको कति भनेर त कम्पेयर गरेर होइन, जे भने त्यति चाहिँ मेरोमा चाहिँ अहिलेसम्मको ठुलो हाइएस्ट नै त्यही हो भनौँ न।
है। ल, त्यो यो भिडियो पनि हामी हाम्रो दर्शकहरूलाई देखाउँछौँ होइन, जुन तपाईँको सबैभन्दा धेरै भ्युज आएको यो भिडियो दर्शकहरूलाई चाहिँ हामी एकपटक देखाउँ है त।
हुन्छ, धेरैले एकदम माया गरिदिनु भयो त्यो भिडियोमा है, धन्यवाद सम्पूर्णलाई है। टिकटकमा एकदम भालेलाई बढी मन पराइदिनु भयो, मेरो भालेलाई धेरैले भाले बेच बेच पनि भन्नुहुन्थ्यो, अब सम्पत्ति नाममा त्यही भाले छ, त्यही पनि बेचेर दुईवटा भाले है
अनि तपाईँको अर्को डायलग पनि टिकटकमा फेमस छ के, धादिङेले गफ लायो भन्नु होला भन्ने कुरा त एकदमै त्यो झन् फेमस छ धेरै।
भन्यो भने धादिङेले गफला होला भन्ने चाहिँ त्यो चाहिँ टिकटकबाटै क्रिएट हुँदो रहेछ। कतिपय डायलगहरू चाहिँ बोल्दै गयो। पहिला त्यो भाले बास्ने क्रममा भालेसँगै बसेको थियो, अनि अब भन्यो भने धादिङेले गफला भन्नुहुन्छ, लु हेर्नुहोस् यहाँ भालेलाई जे भन्यो त्यो मान्छ भनेर मैले बास्न लगाएको, भाले पनि ठ्याक्कै बास्यो क्या।
हो,
त्यो भिडियो हालेँ, त्यसमा पनि कति 4 मिलियन जति भ्युज आयो समथिङ त्यस्तै त्यति आएको छ।
भनेपछि 40 लाख जति त्यसमा पनि भ्यू छ।
अनि त्यहाँबाट राम्रो भयो, त्यही तरिकाले त्यही क्रिएट हुँदै गयो, आफै त्यो डायलग त्यही बन्दै गयो भनौँ न टिकटकमा।
कति भयो तपाईँले टिकटक चलाउन थाल्नु भएको?
टिकटक त मैले म्युजिकल्ली हुँदाखेरि चलाउँथेँ, 2018मा सुरु गरेको।
ए
एकजना दाई हुनुहुन्थ्यो दिपेन्द्र तिमल सिन्हा दाई, यस्तै मिडिया फिल्ड के अरे कला निर्देशक हुनुहुन्छ।
हो, दिपेन्द्र निर्देशक होइन, खरीकै हुनुहुन्छ उहाँ, हाम्रो धादिङेली हुनुहुन्छ।
उहाँ दाइले चाहिँ एउटा भिडियो बनाएर फेसबुकमा पोस्ट गरेर देखेपछि त्यो भिडियोबाट हेरेको म्युजिकल्ली नाम देखेर मैले आफैले डाउनलोड गरेर चलाउन थालेँ। अनि त्यहाँबाट चलाइरहँदाखेरि पहिला त्यति धेरै थिएन फलोवर, त्यही 150जना कति थियो भनौँ न, त्यस्तै थियो।
ए
अनि अहिले पछि चाहिँ अलिअलि चल्दै गएको।
अहिले त तपाईँको फलोवर्स त लगभग 4,50,000 भन्दा माथि पुगिसकेको रहेछ। मैले पनि तपाईँलाई हेर्दाखेरि लगभग 50-60 हजार त्यति फलोवर्स थियो। तपाईँको यो फलोवर्स त अहिले पछिल्लो समय त एकदमै भत्तै बढेर चाहिँ 4 लाख पुग्नु भने त त्यो त धेरै ठुलो भयो त त्यो फलोवर्स त।
तपाईँ 90,000 थियो फलोवर, जब त्यो भालेको भिडियो हालेपछि अनि एकदम तीव्र गतिले बढ्यो भनौँ न।
भनेपछि जुन अहिले जुन 7 करोडभन्दा बढी गएको भिडियो जुन तपाईँले पोस्ट गर्नुभयो, त्यो भिडियो हाले पछाडि तपाईँको फलोवर्स 90बाट एकैचोटि 4 लाख क्रस भयो, 4,50,000।
त्यो हजुर हो, त्यो भिडियो पोस्ट गरेपछि 90,000बाट चाहिँ 4,50,000 हुन आइपुगेको छ अहिले भनौँ न। अनि 24 घन्टाको टाइममा मैले हेर्दाखेरि 1,10,000 फलोवर, 1,20,000 बढ्यो 24 घन्टाको टाइममा।
24 घन्टामा।
हजुर त्यति बढ्यो।
भनेपछि त्यो भिडियो हाल्नु भएको कति भयो? एक महिना पनि भएको छैन।
भएको छैन एक महिना, एक महिना भएको छैन।
त्यहाँ भ्युवर्सहरू त नेपाली अनि त्यस पछाडि अब नेपाली मात्र होइन विदेशीहरू पनि छन् होला।
विदेशी नै छन् थुप्रो छन्, त्यसपछि त विदेशीहरू नै धेरै जोडिएका छन्। लाइभमा बस्यो भने नि विदेशीहरूले के के कमेन्ट गर्छन् गर्छन् बुझिँदैन, अनि यिनीहरूले पक्कै मलाई गाली गरे होला भनौँ, त्यहीँ त्यति गर्थ्यो है, बुझेन।
ए के त्यो उनीहरूले पनि आफ्नो भाषा बुझ्दैनन्?
प्राय बुवा तादे भन्ने ल्याङ्ग्वेज धेरै आउँछ, त्यो चाहिँ नमस्ते भनेर चाहिँ कुन देशको भाषामा त्यो मलाई थाहा छैन। अनि त्यही धेरै कमेन्ट थियो बुवा तादे बुवा तादे भनेर आउँछ, अनि त्यही पढिदिन्छु छोडिदिन्छु, के भनेर चाहिँ थाहा छैन, थाहा छैन।
ए हो, थाहा छैन के भन्यो के भन्यो होइन।
अनि विदेशीहरू नै धेरै जोडेका छन्।
तपाईँको भालेले त एकदमै अपार गर्यो होइन। त्यो तपाईँले एउटा भिडियो पनि पोस्ट गर्नुभएको थियो, तपाईँको दुईवटा भाले, एउटा गोरे एउटा के भन्नुहुन्थ्यो काले।
एउटा काले।
गोरे चाहिँ वन बिरालोको शिकार बन्यो भनेर पनि तपाईँले पोस्ट गर्नुभएको थियो टिकटकमै होइन। खास यो चाहिँ के हो, यसको विषयमा अलिकति बताइदिनुहोस् त।
यो विषयमा खास मैले सुरुमा भाले गोरेको निधन भयो भनेर भालेको पहिलाको भिडियो चाहिँ हालेर भिडियो पोस्ट गरेँ, त्यसमा पनि थुप्रो भ्युज आयो, धेरैजनाले चाहिँ यसले भाले काटेर खायो भने।
हो,
अनि त्यस मसँग चाहिँ भालेको भिडियो मरेको पनि थियो भने चाहिँ त्यो हाल्नै थियो। मैले पहिला चाहिँ गोरे निधन भयो मात्रै भनेर हालेको थिएँ, यसले भाले काटेर खाएको हो, नाटक गरेको हो भनेर धेरै कमेन्ट त्यो आएको थियो।
धेरैजनाले त्यो भन्नुभयो नि त।
अनि त्यस पछाडिबाट प्रमाण त मैले देखाउँदै गएँ। भाले चाहिँ घरमा एक्लै थिएँ त्यो दिन, आमा पनि हुनुहुन्न थियो गाउँमा।
हजुर,
अनि बेलुका टिभी हेरिरहेको थिएँ, टिभीमा ठ्याक्क पैसा सक्यो, ब्यालेन्स सक्यो, टिभी अफ भएछ, टिभी बन्द भयो। अनि कुखुरा कराएको सुने, कुखुरा कराएको सुन्ने साथै बाहिर निस्केँ, बाहिर निस्केर कराएँ, बेसकेरी कराएर छिटछिट चप्पल लाउनु लागेको थिएँ, त्यो वन बिरालो बाघ जत्रै हुँदो रहेछ, त्यो चाहिँ धुकुर्दै आँगनापट्टि आयो, लखर्दै उतासम्म गएँ, भागेको थियो। त्यहाँबाट मोबाइल झिकेर फ्ल्यास बाल्दै भिडियो गर्दै गएँ भनौँ न, लाइट बाल्दै गएर हेरेको, केही त भएको छ पक्कै खोरमा भन्ने कन्सेप्ट भयो।
पक्कै पनि यहाँ केही त भएको छ भन्ने लाग्यो होला।
अनि त्यहाँबाट धुकुर्दै गएर हेरेको, त्यही सेतोलाई नै गएर सुरुमै आक्रमण गरेछ, अर्को चाहिँलाई गएर होइन हुन्थ्यो बिचरा, त्यो चाहिँ एकदम माया लागेको भएले त्यसैलाई गएर समातेर मारेर मरिसकेको नि थिएन बिचरा, बिजोग थियो, एउटा आँखा एकपट्टि निस्केको, यो चुच्चो नै माथिल्लोपट्टि भाँचिएको है।
ए भनेपछि तिसार भइसकेको
अनि घाँटी मान्छेले निमाठेर झन् निमाठेर फालेछ, घिटी घिटी गइरहेको थियो एकदिन, ल्याएर आँगना राखेँ, एकदम नमजा लाग्यो। घरमा कोही पनि थिएनन्। अनि आमालाई फोन गरेँ, आमा दिदीहरू जानुभएको थियो, आमा भाले त मार्दैन मेरो गोरे भाले भनेको। अनि त्यहाँबाट तँलाई पहिल्यैदेखि बेच भन्दा नि मानिनस्, काट भन्दा नि मानिनस्, कि त्यहीँ छोडेर गएछ लिएरै गयो होइन, यहीँ छोडेर मारेर गएछ भनेको, त्यहाँ काटेर बना दाइ नै आउँदैछ भोलि भन्नु, आफूलाई यस्तो नमजा लागिरहेको।
अब त्यो होइन, त्यो त मनले नमान्ने।
त्यसो भए ल ल भनेर फोन काटिदिएँ। अनि दाइ गाउँभन्दा अलिक माथि बस्नुहुन्छ दाइ भाउजू, अनि दाइलाई पनि फोन गरेँ, दाइ भाले मार्दैन होइन, ठिक्क पर तँलाई पहिलेदेखि काट भने किन नमानेको त, त्यहाँ काटेर बना भनेर भने। अनि दाइलाई पनि के भन्नु भने हस् भनी राखिदिएँ र अनि एकदम नमजा लाग्यो, भाले टिपेर एकछिनपछि मऱ्यो पनि छानामाथि राखिदिएँ, सुतेँ। त्यसपछि
त्यो दिन सुत्न सक्नुभयो त? त्यसको झल्को धेरै आयो होला नि।
कति राति झन्डै म त 2 बजीसम्म त म 2 2:30 बजीसम्म मोबाइल खेलाएरै बसेँ। अनि त्यहाँबाट नमजा लाग्यो, अनि सुतेँ। त्यतिर निदाइछु, बिहान उठेर हेरेको छाना राखेँ भाले फेरि आँगना डिलमा पुर्याएछ त्यो घर बिरालोले होला। अनि त्यो टाउको चाहिँ चुँडेर कहाँ लैछ लैछ, भाले मात्रै छ बिहान त आँगनामा।
ए
त्यसलाई लगेर खाल्टो खनेर गाडिदिएँ। भतिजो र म भएर माथिल्लोहरूको एउटा भतिजो थियो, अनि ऊ र म भएर लिएर गएँ, अनि खाल्टो खनेर पुर्याएँ। त्यो खाल्टो खनेर गाडेको भिडियोहरू पनि सबै मैले टिकटकमा हालेको थिएँ। कति भिडियोहरू चाहिँ फाल्यो टिकटकले है, त्यो ब्लड देखेको दिँदो रहेछ।
झन् हो।
कुखुरा झुन्नाएको नि फालेछ कति भिडियोहरू
ए त्यो चाहिँ मरेको देखिएको भएर पनि हुनसक्छ।
देखेको फाल्दो रहेछ त्यो फालेछ।
हजुर,
अनि त्यसपछि देखाएँ धेरैजनालाई भनौँ न भाले मरेकै हो भने। त्यो दिन यदि वन बिरुवालाई लिएरै आयो त मलाई सबैले काटेर खाएको भन्ने आरोप चाहिँ आउने रहेछ।
काटेर खाएर तपाईँलाई त्यो आरोप त आउँथ्यो पक्कै पनि। अनि अरू अरू भालेलाई चाहिँ के गर्नु भ्याएन त?
अरूलाई केही नै गर्नु भएन। त्यो टिभीमा पैसा नसकेर टिभी बन्द नभएको भए सबै मार्ने रहेछ त्यसले गोठभित्र छिरेपछि।
ए भने त्यो टिभीको पैसा सकिनु पनि लक भयो।
अनि म टिभी बन्द हुनु नै मेरो लक भयो एकदम। अनि त्यहाँबाट लैयो भनौँ न, त्यसलाई पुरियो आइयो, त्यस्तै नै भयो।
हजुर। अनि भने पछाडि यो फलोवर्स चाहिँ कसरी बढ्यो त टिकटकमा? यो के भालेकै कारणले बढ्यो कि अथवा अरू तपाईँ पहिला पहिला के के हाल्नुहुन्थ्यो तपाईँले?
भाले होइन, सुरुमा पोहोर साल यही गए माघे सङ्क्रान्तिमा गाउँ गएको थिएँ। अनि गाउँमा अङ्कलले चाहिँ गोरु पाल्नु भएको थियो, जुदाउने गोरु। उहाँ चाहिँ फेरि गोरुको एकदम टकी हुनुहुन्छ क्या।
ए
अनि गोरु व्यापार गर्नुहुन्थ्यो पहिल्यैदेखि, किन्ने बेच्ने, जुदाउने गोरु पाल्नु भएको छ। राम्रो थियो गोरु नि, सानो थियो, राम्रो थियो। अनि भिडियो गरेर यो चाहिँ हाम्रो अङ्कलले जुदाउन पाल्नु भएको गोरु है भनेर भिडियो हालेको थिएँ, त्यो एकदम चल्यो। अनि त्यो गोरुको भिडियो जति हाल्यो त्यो एकदम धेरैले मन पराइदिनु भयो। अनि गोरु जुदाउन गइयो पनि गोर्खा, गोरुले चाहिँ चानसले हार्यो भनौँ न, गेममा हारजित भइहाल्छ नि, त्यो धादिङे गोरुले हार्यो भनेर धेरैले फिल्ला नि हाने।
ए त्यसले हो।
अनि एक ठाउँमा जुदाउन लाँदा चाहिँ, यता फुजेलमा जुदाउन लाँदा चाहिँ जुत्दै जुदैन गोरु खेलेर मात्रै बस्यो। घैरुङमा चाहिँ धेरै बेर आधी घन्टा 35 मिनट जुदेपछि हार्यो, हारेर ल्याइयो। अनि अङ्कलले पनि त्यो रिसमा गोरु बेचेर फेरि अहिले अर्को ल्याउनु भयो, यसपालि पनि जुदाइन्छ।
ए भनेपछि त्यो गोरुले गर्दा पनि फलोवर्स बढ्यो, त्यस पछाडि भाले आइहाल्यो त्यस पछाडि त।
अनि त्यसपछि गोरुले गर्दा बढेको थियो। अनि त्यहाँबाट भाले आयो।
अनि यो भालेको कन्सेप्ट चाहिँ कसरी आयो त? यो भालेको टिकटक बनाएर हाल्ने भन्ने चाहिँ?
भालेको पहिला मेरो यही टोक्नी भालेको आएको थियो, टोक्नी भालेकै हालेको थिएँ पहिला, यो गोरेको बास्नी भाले भन्दा पनि पहिला त्यो चाहिँ आएको थियो गोरेभन्दा अगाडि। अनि त्यो राम्रो चलेको थियो। बिचमा त्यो भालेलाई फेरि थुनेर राखेँ, रोक्यो भनौँ न।
ए
घरमा निकाल्दा बाहिर जसले पनि जेसले पनि पिट्दिने, टोक्न जान्छ अनि मान्छेले ढुङ्गाले पनि हानिदिने, जेसले पनि हानिदिने। त्यो भालेको सोझै गइहाल्छ जसलाई पनि, घरको मान्छे होस् अरू होस् टोकिहाल्छ।
मान्छे देखेकै झम्टिहाल्ने।
अनि नयाँ मान्छेहरूले अब हातमा केही होइन लौरो बोकेर राख्नु भने त्यसैले हानिदिइहाल्छन्। अनि त्यो बिचरा त्यसको अम्लो नै छैन, एउटा अम्लो आधी छैन, एउटा माथिको अम्लो पुरै भाँचिएको छ मान्छेले पिटेर हानेर।
त्यो मान्छेले हानेर
अनि धेरै बेर खेद्न सक्दैन, एकछिन खेदेपछि त्यो खुट्टै टेक्नै छ, एकछिन खुट्टा खोच्याउँछ त्यो, यो पाता पनि एकदम कमजोर छ को कोले हाने।
थाक्छ। ए
अनि त्यो भएर अनि त्यो भालेपछि अनि गोरे भाले आयो, अनि फेरि गोरे भालेपछि अहिले टोक्नी भाले नै हिट भयो, गोरे पनि मरिगयो।
ओके, तपाईँको डायलग हिट छ क्या भन्यो भने धादिङेले गफला। यो हाम्रो दर्शकहरूलाई एकचोटि चाहिँ लाइभ सुनाइदिनु त।
अब भन्यो भने धादिङ्गेले गफ ला हान्नु होला है, धादिङ्गेले खास गफ लगाएको हुँदैन, जे बोल्छ नि त्यसमा सत्य बोल्छ, यति चाहिँ विश्वास गर्नु है। त्यो लिने तरिका चाहिँ फरक हुन्छ। पहिलो कुरो हरेक गफमा ज्ञान पनि हुन्छ नि केही केही, त्यहाँभित्र फिल्टर गर्ने कसरी भन्ने कुरो हुन्छ तपाईँको।
हो होइन, तपाईँको त्यो डायलग धेरैजनाले मन पराउनुहुन्छ, म कमेन्ट पनि हेर्छु तपाईँको होइन, त्यहाँ चाहिँ धेरैजनाले भन्नुहुन्छ क्या, अब भन्यो भने धादिङेले चाहिँ गफला होइन, यो धादिङे भाइ गफाडी नै हो भन्छन्, कसैले कसैले के भन्छन् होइन, त्यहाँ अनेक किसिमको कमेन्टहरू आइरहेको हुन्छ।
धेरैले प्रायः टिकटकमा सिरियस भन्दा नि गफकै भिडियो बढी बनाएको हुन्छु बनाउनु चाहिँ, म्याक्सिमम् सबै भिडियोहरू मेरो गफाडी नै हुन्छ। सिरियस टिकटक त्यति बनाउँदिनँ म, सामाजिक सञ्जालमा रुनी काम मन पर्दैन खास भन्ने नि। अनि गफाडी गफ नै गरिदिन्छु, जति तनाव भए पनि त्यो सामाजिक सञ्जालमा आइसकेपछि र मान्छेसँग भेट भइसकेपछि मेरो रमाइलै कुरा हुन्छ।
मान्छेलाई पनि रिफ्रेसमेन्ट हुन्छ होइन।
जहाँ पनि भाइ साथीहरूसँग भयो भने कहिले पनि दुःखको कुरा हुँदैन, रमाइलो कुरा गर्ने हो, गफै गर्ने हो, हिँड्ने हो, त्यही नै हो।
त्यो भए पछाडि त्यो कुरालाई चाहिँ दर्शकहरूले पनि मन पराउनु भयो।
आफ्नो दुःख त छुट्टै छ आफ्नो ठाउँमा थियो। मन पराउनु भयो, ठिक छ।
अब धेरै टिकटकमा तपाईँका भिडियोहरू एकदम धेरैजनाले रुचाउनु भएको छ क्या होइन, धेरैजनाले हेरि पनि रहनु भएको छ, धेरै मिठा मिठा प्रतिक्रियाहरू पनि दिनुहुन्छ है। अब के छ त्यो जुन भाले छ नि, त्यो भालेलाई तपाईँले अब थुनाइराखेको छु भन्नुभयो, संरक्षण चाहिँ अहिले मैले गर्दैछु, मान्छेहरूलाई टोक्ने अथवा मान्छेहरूलाई हानिदिने, घाइते बनाइदिने होइन, त्यो भयो। अब के छ त्यो भालेलाई चाहिँ अब के छ, ऊ बचुन्जेलसम्म चाहिँ म राख्छु भनेर सोच्नु भएको छ कि के छ खास?
त्यो खास त्यो विषयमा सोच्नै सकेको छैन मैले चाहिँ। मेरो दुईपट्टिबाट दबाब छ, आफू घर बसिरहँदैन अनि घरमा आमा मात्रै हुनुहुन्छ, बुढी आमा। अब बुढाबुढीलाई त बाहुन समुदायमा बुढाबुढीलाई कुखुरा मन पर्दैन, त्यो त मेरो एकदमै ठुलो उसले पाले मात्रै हो। त्यहाँ घरमा त दाईहरू गए म भाले काटेर खान्छु भनेर मलाई त्यसरी नै दबाब दिइरहनुहुन्छ, भाले काटौँ भाले काटौँ, जिस्किया जिस्किया दाईहरू गएपछि लो काटौँ भन्छन्, लो काटौँ, म दिन्न भाले।
ए तपाईँले पाल्नु भएको हो?
अनि म काट्न नदिने दाईहरू काटौँ भन्ने। अनि आमा पनि नपाल नपाल कुखुरा 1 वर्ष 1.5 वर्ष भइसक्यो, यो भाले बुढो भइसक्यो, मर्न लागिसक्यो, कि काट कि बेच भन्नुहुन्छ। अनि आमाहरूलाई थाहा छैन नि त टिकटक बनाउनुको लागि राख्यो भने त।
हो।
कहिलेकाहीँ त्यो म हम्फालेको रुख भाँचिएको देख्दा चाहिँ आज टिकटक बनाए होला छैन भन्नुहुन्छ। रुखको बुटो आमा ठाडो पार्नुहुन्छ, म भालेसँग हम्फालेपछि भाँचिहाल्छ, त्यो लर्किहाल्छ तल।
अनि त्यो भएर पालिरहेको छु, कहिलेसम्म पालिन्छ थाहा छैन। त्यो काट्न त म काट्दिनँ कहिले पनि घरमा।
होइन, तपाईँले फेसबुकमा एउटा न्युज पनि सेयर गर्नुभएको छ क्या, भालेको दुई चारवटा न्युज पनि सेयर गर्नुभएको छ, मैले त्यो पनि देखाएको थिएँ होइन।
हजुर
र अस्ति योभन्दा अगाडि के एउटा के समाचार पनि आएको थियो भने लगभग 17 वर्षसम्म भालेलाई पालेर राखेको, अनि त्यो भाले चाहिँ मर्दाखेरि मलामी नै गएर मान्छेको जसै दाह संस्कार गरिन्छ त्यसै दाह संस्कार गरेको एउटा भिडियोहरू पनि पहिला आइरहेको थियो क्या। खास तपाईँ पनि त्यतातिर नै अथवा त्यही सोचबाट चाहिँ प्रेरित हुनुहुन्छ कि भनेर मैले सोधिरहेको।
नै त्यो होइन, मलाई त्यो सेतो भाले मर्दाखेरि धेरैले क्रिया गर पनि भनेर भनेको थिएँ। केही साथीहरूले त के छ भने अझ भाइरल हिट हुन्छ क्रिया गर भने, तर भाइरल हुनको लागि त्यो संस्कृतिलाई नै उल्ट्याएर आफ्नो देशको भनौँ न, त्यो त एउटा चलिया चलन, मानव मान्छे मर्दा पो एउटा जुठो लाग्छ चलन छ, संस्कृतिलाई नै उल्ट्याएर कुखुरा मर्दा आज क्रिया भने भोलि भैँसी मर्ला कसैको, पाठापाठी मर्ला, त्यो सबै त्यो त्यही चलन जान्छ नि मान्छेहरूको भनौँ न। सामाजिक सञ्जालमा भाइरल हुने बाहनामा मान्छेहरूले त्यही गर्ने परम्परा आउँछ कि जस्तो लाग्यो। त्यो खासै त्यो गरेर एउटा नमजा आफ्नो मनभित्र त पीडा छँदैछ तपाईँको, त्यो क्रिया गरेर मात्रै अरूले देखावटी नमजा निकाल्नुभन्दा आफूलाई यसै नमजा त छ मनभित्र भनौँ न।
त्यो त होइन,
त्यो भाले मरेपछि कति समय टिकटक देखेपछि छुट्टै नमजा, गोठा गयो कुखुराहरू त्यस्तै आफूलाई कस्तो कस्तो फिल हुने क्या।
त्यो चाहिँ अलि अलि नलखाट्ने खाले भाले थियो होइन?
नलहट्ने खाले थियो। त्यो चाहिँ अति माया गर्थ्यो, यसरी बस्यो भने काखमै आएर बस्ने, गोरे आइजाम भनेर गयो गाउँसम्म, पछि पछि जान्थ्यो धेरै उतासम्म, बोलाउँदै गयो जान्थ्यो।
ए भनेपछि जे भन्यो त्यही मान्नु, मतलब उसले बुझ्न त त्यो कतिपय कुराहरू बुझ्दैन होला तैपनि।
जे भन्नु त्यही होइन, सबै त होइन, मैले केही केही कुराहरू त मैले मिलाएर नि गरेको हुन्छु।
हो।
टिकटकमा त्यस्तै कमेन्ट आउँथ्यो, ल तेरो भालेलाई आची गर्न ला त भन्नुहुन्थ्यो, त्यो मैले मिलाएरै गरेर भिडियो बनाउन भनेर रमाइलो गर्नको लागि गरियो। तर नजिक चाहिँ एकदम नजिक हुन्थ्यो, आएर कहाँ बस्थ्यो बस्ने, आएर हातमै दिन्थेँ, भुइँमा कहिले पनि आएर हालिदिन्थेँ, त्यसलाई दिँदाखेरि हातमै दिन्थेँ, आउँथ्यो खान्थ्यो। बाहिर बसेर खाना खानै दिँदैन थियो, खाना खायो सिधै आएर थालमा बसेर उनी खान थालिहाल्थ्यो, अनि त्यो गर्थ्यो, बाहिर बस्नै दिँदैन थियो।
ए
अनि अति माया लाग्थ्यो त्यसको चाहिँ। त्यो भाले मऱ्यो भनौँ न, मरेपछि भोलिपल्ट त्यसरी नै घर उतापट्टि एउटा ठाँटी जस्तो बनायौँ क्या, भ्यू टावर भनेर नाम देखायौँ हामीले चाहिँ गाउँमा।
ए हजुर।
त्यहाँ बसिरहेको गाउँको एउटा भतिजो थियो, सधैँ आउँथ्यो, टिकटक देखाउनु न अङ्कल भन्थ्यो, देखाइरहन्थेँ। अघिल्लो दिन कुखुरा मरेर तनावमा छु, त्यो दिन टिकटक देखाउनु भने हेर नकरानु भने आफू आफ्नो तरिकाले चलाइरहेको छु, अर्थकै चलाएर बसिरहेको छु, टिकटक हेर्न पनि लागेन। अनि त्यहाँबाट ऊ किचकिच गरेख गरेख, मैले त त्यसलाई एकचोटि पिटिदिएको भने आफू छुट्टै तनावमा छु। अनि भोलिपल्ट फुच्चे तँलाई हिजो मैले यस्तो यस्तो म कुखुरा मरेर तनावमा थिएँ, त्यो रिसाइदिएको है भने हाँसो त्यहाँबाट। अनि
तपाईँ त्यो टिकटक बनाउँदाखेरि अहिले रुखको कुरा गर्दै हुनुहुन्थ्यो नि होइन, त्यो रुखबाट चाहिँ पुरै लड्दाखेरि कहिले कोही कोहीले त के गर्यो यो भाइको ढाडै भाँच्यो होला आज त भनेर पनि धेरैले कमेन्ट गरेको थियो। त्यस्तो अभरै पर्ने गरी कहिलेकाहीँ टिकटक त्यसरी भालेले खेद्दा लहर्दा त्यस्तो केही भएको थिएन?
त्यसरी त अहिलेसम्म भएको छैन। कुखुराले खेद्दा चाहिँ एकचोटि त्यो रुखबाट लडे पछाडि उता दकुर्ने क्रममा चाहिँ साँच्चीकै लडेको छु चिप्लेर चाहिँ, भाले खेद्दै आइरहेको थियो, बाटामा चिप्लेर डङडङ्गै सुतेँ, त्यहाँबाट तलतिर हम्फालेर भागेँ एकचोटि है। त्यो चाहिँ साँच्चै लडेँ, तर चोटपटक केही पनि भएन। रुखबाट हम्फाल्दा चाहिँ तपाईँको सजिलै हुन्छ, रुखको हाँगामा समातेर हम्फाल्दाखेरि रुख लर्किन्छ, एक्कासी रुख नै भाँचिहाल्दैन नि त।
हो,
त्यो सिधै हम्फालेबाट चोट लाग्ला कान्लाबाट, तर रुखमा समाएर हम्फाल्दाखेरि त्यति लाग्दैन, लागेको छैन।
अनि चोट लाग्यो त्यस्तो उता अपराध त परेन?
अहिले गाउँतिर प्रायः त्यही बुट्टामा हम्फालेरै हुर्केको हो भनौँ न, त्यही ठाउँमा त्यही रुख बुट्टामा हम्फालेर त्यही झाडीमा माडेर घाँस काटेर रुखमा चढेर हुर्केको हो।
हो।
कतिले केरा रुखमा चढेको भिडियोमा पनि यो कसरी चढ्यो यो मान्छे यसरी केरा रुखमा भन्नुभएको थियो। त्यहाँ टिकटक बनाएको थिएँ एउटा केराको रुखमा चाहिँ म जम्प हानेर चढेको थिएँ क्या सिधै।
ए
अनि यो त बाँदरले झन् कसरी चढ्छ मान्छे भन्ने धेरै कमेन्ट आएको थियो। चढिन्छ प्रायः केराको मेवाको रुखमा चढ्न खासै उ लाग्दैन, चढिन्छ।
हो। अनि त्यो टिकटक चाहिँ कसले खिचिदिन्छ तपाईँको?
टिकटक खिचिदिने पहिला एउटा भतिज थियो विवेक रिमाल भन्ने गाउँकै, उसले गरिदिन्थ्यो नि। त्यसपछि माख्लाहरूको सानो दाइको छोरो छ, त्यही 10-12 वर्षको फुच्चे, अनि उही भाइलाई भतिजालाई लिएर हिँड्छु, ल आइज टिकटक बनाउने आइज भन्छु, आउँछ, अनि उसले भिडियो गर्छ, सुरु गर्छु।
ए ए भनेपछि अब कतिपय त तपाईँ आफैले खिच्नुहुन्छ?
कतिपय त आफै पनि राखेर गरे हुन्छु, क्यामेरा मान्छे पाइँदैन समाउन, गाउँमा त्यति कोही नै हुँदैनन्, बुढाबुढीहरूलाई बोलाउने कुरो भएन, अनि त्यो गर्छु।
हो हो। भने पछाडि चाहिँ अब कतिपय चाहिँ उसले त्यो भाइले पनि सपोर्ट गरिरहेको छ।
एकदम विवेक रिमालले धेरै सपोर्ट गरेर गाउँ। ऊ काठमाडौँ आएपछि मैले धेरै मेसेज गरेँ उसलाई, तँ गएपछि त मेरो यहाँ टिकटक बनाउने मान्छे स्ट्यान्ड नभएर बिजोग भयो भन्ने, अनि ल आउँछु आउँछु भन्थ्यो।
हजुर।
अहिले यतै छ, उनी गएको छैन झन् त।
परिवारबाट के भन्नुहुन्छ अब टिकटकमा एउटा फलोवर छ तपाईँको, एउटा छुट्टै किसिमको एउटा चाहिँ होइन चर्चा पनि छ क्या, धेरैजनाले भाले भाइ भन्छन् होइन, अब धादिङै भनेर धेरैजनाले चिर्छन्, अनि तपाईँको त्यो थरकै विषयमा पनि कतिजनाले यो काभ्रे थर भने कस्तो हो भनेर पनि भन्दो रहेछन् धेरैजनाले होइन। परिवारहरूले चाहिँ के भन्नुहुन्छ?
परिवारमा भनेर अब आमालाई थाहा हुने कुरा आएन त्यति खासै, उही गाउँतिर बरु थाहा हुन्छ, आमालाई त्यस्तो विधि थाहा छैन के गरे।
बाबा चाहिँ हुनुहुन्न?
बुवा हुनुहुन्न, बुवा हुनुहुन्न, 14-15 वर्ष थियो भयो, म सानै थिएँ।
खै बित्नु भएको धेरै भयो? ए हजुर।
अनि आमालाई त्यति धेरै थाहा छैन खास त्यो विषयमा। अनि दाईहरू, दाई भाउजू गाउँभन्दा अलिक माथि बस्नुहुन्छ, दाईहरूलाई चाहिँ धेरैले भन्दा रहेछन्, अनि दाईले पनि चलाउनुहुन्न, ठुलो दाईले नि, अनि सुन्दा रहेछन् तेरो यस्तो भएको अरे नि त, उस्तो अरे नि त भन्थ्यो।
ए
अनि त्यही भएर त मैले भाले पालिरहने भनिदिन्छु।
अँ
अनि माइली भाउजूले पनि हेरिरहनुहुन्छ यहाँ चाहिँ काठमाडौँमा, हामी सँगै बस्छौँ।
अनि मलाई जहाँ गयो भने भाले दाई मात्रै भन्छन् माइलाले। अनि त्यस्तै हो घर परिवारतिर।
होइन, फेसबुकमा पनि तपाईँको त्यो भिडियोहरू सेयर हुँदो रहेछ धेरै, अब टिकटकमा त्यसै भइहाल्यो होइन।
हजुर
तपाईँलाई त केटीहरूले प्रेम प्रस्ताव पनि धेरै गर्छन् होला?
त्यस्तो छैन खास भन्यो भने प्रेम प्रस्ताव भन्दा पनि अब मलाई प्रेम भन्दा पनि साथीहरू नै धेरै छन्, केटी साथीहरू नै धेरै नै छन्, केटाहरू पनि त्यस्तै छन्।
आउँदैन?
मलाई
केटी साथीहरूले अलिक नजिक भएर बोल्न खोज्दैन?
नजिक त हुन्छन्, म नजिक त केटी साथीहरूसँग धेरै छ नजिक छु, खुब अब नजिक भइन्छ, तर त्यो नेगेटिभै सोचिहालिँदैन नि त, साथी भनेपछि साथी नै हुन्छ, त्यो नराम्रो सोच आउँदैन, फिलिङ आउँदैन।
होइन, तपाईँले नसोचे पनि अब यति धेरै टिकटकमा पनि यति धेरै फेमस छ, यति धेरै मान्छेले चिन्छन् होइन, तपाईँको त एउटा छुट्टै किसिमको चाहिँ तपाईँको आफ्नै एउटा क्रिएसनले नै अगाडि आउनु भयो नि त होइन।
हजुर
त्यसमा तपाईँले यो भिडियोहरू हाल्न थाल्नुभयो, त्यो भिडियो रुचाइदिन थाल्नुभयो दर्शकहरूले होइन। त्यो भए पछाडि यो पनि एउटा क्रिएसन त हो नि त होइन। तपाईँले सोचेर त्यो हाल्नुभयो, त्यसले पनि मान्छेलाई त इन्टरटेनमेन्ट त दिइरहेछ नि त। अनि त्यो भइसके पछाडि कति चाहिँ अलिकति नजिक हुने बाहना खोज्दैनन्
त्यो बाना खोजे नखोजे म बुझ्दिनँ खास, नजिक चाहिँ हुन्छ, नजिक भइसकेपछि कसैले खुलेर कुरा गर्छ, प्रेम प्रस्ताव राख्छ भने म आफ्नो तरिकाले भन्न सक्छु भनौँ न, म यस्तो हो अथवा लभ गर्छु अथवा गर्दिनँ, दुइटामा एउटा कुरा त भन्न सक्छु, नत्र त्यो घुमाएर गरे हिसाब म खासै बुझ्दिनँ।
साथीभन्दा माथि? ओ
म त सिधा क्लियर मान्छे हो, जे कुरामा पनि स्ट्रेट तरिकाले धादिङ छैन त्यस्तो, जे स्ट्रेट तरिकाले बोल्छन् बोल्छन्, नत्र त्यो पेटभित्र कुरा राखेर नजिक चाहिँ हुने, यो केटाले पहिला मलाई प्रपोज गर्छ कि भन्ने केटीहरू छन् भने चाहिँ त्यो कहिले पनि सफल हुँदैन त्यो चाहिँ।
धादिङै छक्का पन्जा छैन त्यसो भए।
किन भन्दा मेरो गर्लफ्रेन्ड रहेछ भने नि मैले नजिक भएपछि भन्ने हो, सुरुमै कोही केटीलाई ओइ मेरो गर्लफ्रेन्ड छ भन्ने कुरो हुँदैन, छैन त्यो केटी मन परेको छ भने त म यसो भनिहाल्छु, उनीहरूले मन पराएको छन् भने म बुझ्न चाहिँ सक्दिनँ, त्यो थाहा हुँदैन।
गर्लफ्रेन्ड बनाइआइ छैन?
गर्लफ्रेन्ड बनाइया छ छैन भन्दा नि त्यस्तो गर्लफ्रेन्ड नै त छैन, साथीहरू नै हो, प्रायः सबै साथीहरू नै हुन्।
हो
त्यो गर्लफ्रेन्ड बनाउने भनेर डेटिङ जाने त्यस्तो आजसम्म थाहा भएको छैन।
छैन। भनेपछि धादिङ यो माघ मेलामा एकदमै इमान्दार सोच हो।
इमान्दारै हो भनौँ न, अहिलेसम्म नराम्रो गरेको छैन, अहिलेसम्म समाजमा त्यस्तो नराम्रो काम गरेर नै हिँडेन।
धादिङेले चाहिँ अब त्यो टिकटकतिर दुई चारवटा चाहिँ होइन गीत पनि गाएको चाहिँ मैले सुन्थेँ, देख्थेँ।
गीत गाइन्थ्यो अलिअलि, तर स्वर राम्रो आउँदैन। गाउँतिर बिहा बर्तन हुँदा यताउता लु गीत गाउन आइज भन्थ्यो अलिअलि, त्यो झ्याउरे
अलिक कमेडी पाराको एउटा चाहिँ हाम्रो दर्शकहरूलाई आज पक्कै पनि सुनाउनै पर्छ।
गीत हुन्छ सुनाउला त्यो पनि है।
अलिक कमेडी पाराको होइन?
कमेडी पाराको एउटा गाएको थिएँ टिकटकमा, त्यही के अरे जेलैमा जेलैमा चरी जेलैमा भन्ने, त्यो चाहिँ गीत राम्रो मन पराइदिनु भएको थियो है।
हो हो हो, त्यसलाई त्यही सुनाउनु त।
जेलैमा हो जेलैमा चरी जेलैमा, जेलैमा हो जेलैमा चरी जेलैमा, घरमै भेट्न आऊ कान्छी बुढी माइत गएको बेलैमा। यो गीत चाहिँ एकदम धेरैले मन पराइदिनु भयो है।
हो एकदमै। अनि तपाईँ कमेडी भिडियो बनाएर हुन्छ।
कमेडी
अर्को यस्तै पनि बनाउनु भएको थियो एउटा चाहिँ मेरो कुनै के एउटा के मतलब आज मेरो एनिभर्सरी कुनै के भन्दै ल त्यो पनि जाओस् एकचोटि।
त्यो चाहिँ यसो हेर्दा है, अनि बनाइदिएको अस्ति ठमेलमा बसिरहेको थिएँ अनि दिमागमा आइहाल्यो। आज चाहिँ मेरो एनिभर्सरी छ है, सम्पूर्ण सबै साथीहरूले मलाई चाहिँ बधाई दिनु होला। म वैवाहिक जीवनमा गाँसिएको 1 वर्ष भयो, पोहोर आजकै दिन चाहिँ मैले बिहे गर्ने सपना देखेको थिएँ, आज 1 वर्ष भयो, त्यही थियो डाइलग।
एकदमै होइन, म पनि एकदम तपाईँको आजकल त म फ्यानै भएको छु कि होइन। यसो बेलुकातिर फुर्सद हुँदाखेरि होइन तपाईँको टिकटक चाहिँ आज के कस्तो भिडियो हाल्नुभयो के भयो होइन, यसो बेला बेला चाहिँ म खोजेर हेर्न थालेको छु क्या। त्यो नाम ट्याक्क सर्च गरेर अथवा त्यहाँ चाहिँ उसमा पनि आउँछ होइन। त्यस पछाडि यसो म चाहिँ त्यो म पनि तपाईँको चाहिँ एकदमै यो डायलगको यताउता चाहिँ अलिक फ्यान नै भएको छु।
हस्,
अब अर्को पनि एउटा चाहिँ जाओस् हाम्रो दर्शकहरूलाई,
कस्तो गीत कि अर्थ
अब डायलग नै जाओस् न एउटा तपाईँले क्रिएसन गर्नुभएको,
थुप्रो छ, त्यसमा कुन तरिकाको दिने भन्ने कुरो हुन्छ।
अलि रमाइलो हुने किसिमकै गरौँ न।
के अरे एउटा चाहिँ मैले टिकटकमै यो अहिले पछिल्लो समय लाइभ बस्नेहरूले चाहिँ उ गरिरहेको हुन्छ नि, लो मेरो भिडियोमा लाइक गर्नुहोस् कमेन्ट गर्नु, त्यो पनि एकदम चलेको थियो, धेरैले माया गर्नुभएको थियो है।
ए हो त्यो पनि जाओस्, त्यो पनि जाओस् ल।
अनि त्यहाँनिर यो भिडियोमा लाइक गर्नुहोस्, सेयरमा गएर 3 चोटि कपी लिङ्क गर्नुहोस्, तपाईँको फलोवर बढ्छ। यी नाप्यो, तिमीहरूको भिडियोमा लाइक गरेर सेयर गरेर हाम्रो फलोवर कसरी बढ्छ? तिमीहरूको भैँसीलाई राणा लाएर हाम्रो भैँसी ब्याउँछ, त्यो हुँदैन नि कहिले पनि। त्यो पनि एउटा कमेडी पनि हो, त्यसमा एउटा सत्य घटना पनि थियो।
हो सत्य घटना
धेरैले भन्नुभएको थियो धादिङले आज चाहिँ सही कुरो गरेर ट्यापट्यापेहरूलाई चाहिँ ठिकमा ल्यायो भन्नुभएको थियो।
हो। ट्याप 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 गर्नुहोस्, कपी लिङ्क गर्नुहोस् भन्छन् होइन।
गर्नुहोस् भनेर जनता सरकारी मुर्गा बनाएर काम गरिरहेको थियो, त्यो चाहिँ अलि नमजा लागेको थियो देखेर भनौँ न।
त्यस पछाडि गयो
अनि मलाई दिमागमा एकदम आइहाल्यो त्यो, अब यो तरिकाले बनाइदिउँ भनेर एउटा भिडियो बनाएँ।
ओ होइन एकदमै यो सही सन्देश गएको छ नि जान त होइन। अब उनीहरूको भिडियो कपी लिङ्क गरेर अनि त्यस पछाडि यता फलोवर्स बढ्छ त कहीँ नपाएर।
सन्देश त्यही त, त्यो हुँदैन, त्यो आफूले केही देखाउनुपर्छ, सङ्घर्ष गर्नुपर्छ। टिकटकमा राम्रो राम्रो भिडियो हाल्नुहोस्, फलोवर बढ्छन्, धेरैले माया गर्छन्, राम्रो गर्नुहोस्, सबैलाई राम्रो बोल्नुहोस्, त्यो राम्रो हुन्छ। तर त्यो अरूको भिडियो कमेन्ट गरेर अरूको गर्नुपर्छ, राम्रो राम्रो भिडियो मन परे भिडियो कमेन्ट, नराम्रो भिडियोमा लाइक गरिदिनुहोस् भन्दिनँ म खास। कतिपय छाडा भिडियो आइरहन्छ अहिले टिकटकमा पछिल्लो समय, तपाईँको आफन्त परिवारको सामु बसेर इयरफोन कानमा नलाई टिकटक हेर्नै सक्दैन, त्यो एकदम छाडा प्रविधि बढिरहेको छ। त्यस्तालाई चाहिँ जति सक्दो रिपोर्ट हानेर एकाउन्ट उडाउने नै हो, त्योभन्दा उपाय छैन, गर्नै पर्छ त्यो चाहिँ।
अरू छैन।
अनि त्यस्तोलाई सपोर्ट गर्नु पनि हुँदैन, माथि जान दिनु पनि हुँदैन त्यो छाडा प्रविधिलाई सकेसम्म।
टिकटकबाट यति कमाई उति कमाई भनेर होइन, एकदमै मैले लाख निकालेँ 15 लाख निकालेँ भनेर एकदमै त्यो चाहिँ पैसाको मुठै निकालेर चाहिँ कतिले टिकटक बनाएर राखिदिन्छ। यो चाहिँ खास सत्यता हो कि होइन, के जस्तो लाग्छ तपाईँलाई?
मलाई यो पनि त्यति यस विषयमा नलेज भएन है खास। म चलाउनु त टिकटक चलाएँ पनि छैन अहिलेसम्म, सुखको झरल कि कान्छो बाउ मरल नै जस्तै टिकटकबाट कमाएको छैन।
तपाईँले चाहिँ अहिलेसम्म टिकटकबाट पैसा पाउनु भएको छैन? यत्रो होइन, 4 लाख भन्दा बढी
कहाँबाट कमिन्छ खोइ, टिकटक बनाउँछु मोबाइलबाट पैसा झर्छ भनेर हेरो कहिले झर्दैन के थाहा हुन्छ त्यो, अहिलेसम्म छैन मैले चाहिँ त्यो हेर्नुहोस् छैन।
छैन है।
त्यो भन्छन् यति कमाइ, कतिपयले ओछ्यानै पुरै पैसै पैसाको बनाएर पनि हालिरहेको भिडियो देख्छु भनौँ न, टिकटकबाट कमाएको पैसा भनेको देख्छु।
हो,
होइन, कमाउनु भयो भए बधाई छ, कमाउनु भयो है। अब पछिल्ला आएका नयाँ युजरहरूलाई पनि सिकाइदिनुहोस् बरु रुल कसरी कमाउने, हामी नै कमाइदिने। तर हामीले छैन आजसम्म, मैले चाहिँ छैन त्यो।
तपाईँले सोच्नु भएको थियो यसरी टिकटकले यति चाँडै होइन, जुन तपाईँको टिकटक त पहिल्यैबाट चलाउनु भए पनि पछिल्लो समय हो नि त तपाईँको फलोवर्स बढेको होइन, यति चाँडै टिकटकले यति धेरै, टिकटकमा यति धेरै फलोवर्स होला, त्यो तपाईँलाई नबराज काफ्रीलाई 4,50,000 भन्दा बढी मान्छेले त फलो गरेका छन् भनेपछि उनीहरूले त तपाईँलाई प्रत्यक्ष चिन्छन् होइन, तपाईँका भिडियोहरू हेर्छन् है।
धेरैले चिन्नुहुन्छ, बोलाउनुहुन्छ बाटामा उसले गर्दा।
हो, त्यो भइसके पछाडि सोच्नु भएको थियो यति चाँडै यति धेरै फलोवर्स आउला, यसरी चाहिँ मिडियाहरूमा अन्तर्वार्ताको क्रम पनि चल्ला भनेर कहिले सोच्नु भएको थियो?
यो त थिएन, यस्तो त सोचेको थिएन। तर टिकटकमा त्यो भनौँ न गोरु काण्डबाट अलिअलि काकाको गोरुबाट भ्युज आएपछि झन् टिकटकमा अलिअलि रमाइलो चाहिँ ल गरियो भन्ने लागेको थियो। अनि यसरी लाख चाहिँ पुग्छ कि भन्ने सोचेको थिएँ कुनै समय, मेरो पनि लाख पुर्याउनु पाएँ फलोवर भन्ने चाहिँ लाग्थ्यो, भएको छैन।
भेरिफाई त भएको छैन।
अनि
त्यो भेरिफाई चाहिँ किन, त्यो भेरिफाई किन गर्नु भएन? त्यो त एकदम चाँडै फलोवर्स आए पछाडि भेरिफाई हुन्छ भन्ने चाहिँ सुनेको थिएँ मैले।
मैले त त्यो आफैले गर्नुपर्ने होला, अटोमेटिक हुने त होइन। मलाई के पनि त्यति धेरै सेटिङ चलाउन आउँदैन खास भन्यो भने।
ए
उयो टिकटकमा भिडियो बनाउँछु, एडिट पनि त्यति धेरै गर्दिनँ। अस्ति भर्खर एडिट गर्न सिकाएँ नि, मलाई त्यो साउन्डहरू जोड्न नै आउँदैन थियो, जस्तो थियो त्यस्तै हालिदिन्थेँ। अनि भर्खरै सिकेको हो साउन्ड जोड्नलाई पनि।
तपाईँले चाहिँ एउटा चिज तपाईँको ब्याकग्राउन्डमा एउटा बजिरहन्छ क्या, अरे भाइ अरे भाइ के भन्ने एउटा चाहिँ हो।
हो त्यो साउन्ड ए भाइ ए भन्ने चाहिँ त्यो भर्खरै सिकेको थियो नि टिकटकबाटै।
ए त्यो चाहिँ
हाम्रो उतो काण्ड चलाउनुहुन्छ लोकेन्द्र भण्डारी, उहाँलाई सोधेँ यो कसरी जोड्नुहुन्छ भने उहाँले चाहिँ क्यापकट भन्ने डाउनलोड गर्नु त्यसबाट हुन्छ भन्नुभयो।
हजुर।
अनि त्यहाँबाट आफैले सिकेँ।
ए
अनि त्यसपछि त्यही जाने हो, नत्र त्यति धेरै चलाउन आउँदैन टिकटक। कहाँबाट पैसा झर्छ टिकटकमा, कताबाट के हुन्छ त्यो केही पनि थाहा छैन मलाई त्यो विषयमा।
त्यो युट्युबमा त्यो 7 करोड 50 लाखभन्दा बढी गएको भिडियो युट्युबमा भए भए त नवराजको यति बेलामा चाहिँ काठमाडौँमा एउटा घडेरी चाहिँ भइसक्यो रहेछ।
टिकटकमा अब मोनिटाइज डाइरेक्ट हुँदो रहेछ नेपालमा भनौँ न, हुँदैन। त्यो भएर नि रमाइलोको लागि
टिकटकमा मोनिटाइज पनि हुन्छ हुन चाहिँ होइन, के के हो खास?
लाइभबाट चाहिँ हुन्छ। लाइभ बस्दाखेरि चाहिँ गिफ्ट फाल्छन्, त्यही उके मागिरहन्छ नि, लु मलाई गिफ्ट दिनु म फलोवर बढाइदिन्छु हेन त्यान भन्नेहरू हुन्छन् नि। उनीहरूलाई गिफ्ट दिएपछि त्यो गिफ्ट चाहिँ त्यहाँ कलेक्ट भएर बस्ने रहेछ, त्यसलाई चाहिँ पेपल एकाउन्टबाट चाहिँ मनीमा चाहिँ कन्भर्ट गरिने रहेछ भनौँ न। त्यो
लाइभबाट चाहिँ पैसा आउँछ, नत्र भिडियोबाटै पैसा आएको चाहिँ अहिलेसम्म छैन।
थाहा पाएको छैन। त्यो चाहिँ त्यो हो रे भने त्यो पनि मैले अरेको कुरा सुने, मलाई सबै एक्ज्याक्टली कुरा थाहा छैन।
ल, एकदमै तपाईँसँग आज एकदमै रमाइलो कुराकानी पनि भयो होइन। तपाईँसँग कुराकानी गर्न मन पनि लागिरहेको थियो, किन भन्दा तपाईँको पनि आफ्नो एउटा छुट्टै फ्यान फलोवर्सहरू छन् होइन, र तपाईँका यी कुराहरू कतिपयले चाहिँ एकदमै चाख लाएर पनि सुन्नुभयो होला, किन भन्दा कतिपयले तपाईँलाई यसरी हेर्न चाहनु भएको थियो होला। तपाईँ सम्भवतः तपाईँको यो मिडियामा अन्तर्वार्ता नै पहिलो होला यो हो?
पहिलो हो, मलाई पहिला पनि धेरै मिडियाबाट चाहिँ फोन आएको थियो। अनि म न कुनै सेलिब्रेटी हो न नेता हो न के हो, के भनेर इन्टरभ्यू दिने भनेर मैले त्यस्तै तरिकाले कुरा गरिदिएँ है। होइन के हुन्छ र बसौँ गफ गरौँ भन्ने धेरै ठाउँबाट आएको थियो फोन चाहिँ। अनि अहिले तपाईँहरूसँग पहिलो इन्टरभ्यू दियो भनौँ न, आफ्नै गाउँको दाईहरू पनि पर्नुभयो एक हिसाबले।
भनेपछि त्यो हो
अनि ठिक छ बसौँ न भनेर।
भने पछाडि यो संयोग चाहिँ हामीसँग जोड्यो अब होइन, त्यसरी भन्नु पऱ्यो।
हजुर समय त्यही नै हो।
हुन्छ, एकदमै अब तपाईँसँग फेरि हामी जोडिने छौँ होइन। अब कतिपय पछिल्लो समय के पनि छ भने टिकटकमा अलिकति हिट भएपछि म्युजिक भिडियोमा अफरहरू आउने होइन, त्यस्तो पनि धेरै छ क्या। तपाईँलाई त्यस्तो अफरहरू चाहिँ आएको छैन, के छ?
मलाई के पनि त्यति खासै थाहा छैन। म त टिकटक बनाउने हाल्ने, म आफ्नै तालमा छु, कताबाट म्युजिक भिडियो अफर आउँछ त्यो मलाई त्यतापट्टि थाहै छैन। अस्ति प्रकाश कटुवाल दाईलाई चाहिँ भेटेँ, उहाँले चाहिँ भाइ कुनै काममा सँगै ल्याउँला नि, तिमीलाई पनि सहकार्य गरौँला नि भन्नुभएको थियो।
हो,
हुन्छ दाइ, खासै यो विषयमा नलेज चाहिँ छैन, पहिला सिकाउनुहोस् के हो भनेर बुझ्नु त पर्ने। पहिला म्युजिक भिडियोमा जाने भनेर क्यामेरा सिधै कुदेर त भएन, त्यसबाट पनि के हो कसो हो त्यसको विषयमा पहिला बुझ्नु पऱ्यो।
भएन भएन।
बुझाउनुहोस् दाइ हामीलाई पनि भनेको छु। बुझ्न चाहिँ एउटा त्यो विषयमा जान्न मन चाहिँ लागिरहेको छ।
हो, ल हुन्छ, समय दिनुभयो यहाँलाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। दर्शकहरू हेरिरहनु भएको छ, के भन्नुहुन्छ?
हस्, धेरै धेरै दर्शकहरूलाई धन्यवाद भन्न चाहन्छु। धेरैले माया गरिदिनु भयो है धादिङ्गेलाई, धादिङ्गेको गफ धेरैले मन पराइदिनु भयो। कतिपय कुराहरू गफ मात्रै पनि छैन, धादिङ्गेको गफमा चाहिँ यथार्थ पनि लुकेको हुन्छ।
सिरियस पनि छ।
त्यहाँ चाहिँ अब त्यो उयो चियामा भनौँ न, चियापत्ती र चिया दुइटै हुन्छ, त्यो छानेर कसरी लिने भन्ने कुरो हुन्छ।
हो
यथार्थ पनि लेखिदिनु होला, यथार्थ कुराहरू लेखिदिनुहोस्, नराम्रो कुराहरू नलिनुहोस्, नेगेटिभ सोचाइ नराख्नुहोस्।
हो, एउटा जाँदा जाँदै एउटा डायलगबाट चाहिँ आजको यो कार्यक्रम अन्त्य गरौँ जस्तो लाग्यो मलाई।
अब भन्यो भने धादिङ्गेले गफ लगाइहाल्लान् है, धादिङ्गेले लगाएको गफबाट चाहिँ गफ मात्रै नलिनु क्या, सत्य कुराहरू पनि लिन सिक्नुपर्छ पहिलो कुरो। अब गफ मात्रै लियो भने त तपाईँहरूको जिन्दगी गफमै उठ्छ फेरि। हरेक कुरामा सत्यता लिनुपर्छ, यथार्थ कुरा लिनुपर्छ, पोजिटिभ सोच्नुपर्छ भन्ने त्यही नै हो।
ओके ओके, ल ल, धन्यवाद है त।
हस् हस्, thank you. हस्।